नमस्ते सबैजनालाई, म डाक्टर आकाश राउत र आज हामी अर्को हाई टपिक पढिरहेको छौँ, त्यो हो पोलिहाइड्रामिनोस। पोलिहाइड्रामिनोस प्रेग्नेन्सीमा हुने कन्डिसन हो जुनमा abnormally high volume of amniotic fluid हुन्छ। यो पनि एकवटा रेडियोलोजिकल डायग्नोसिस हो जुन कि युएसजी फाइन्डिङ्समा हामी हेर्छौँ। Amniotic fluid index more than 24 centimeter भने deepest vertical pocket more than 8 centimeter। हामीले युएसजीमा चारवटै क्वाड्रन्टको हामीले के लिन्छौँ त? लेन्थ लिन्छौँ, जुनमा एमनियोटिक फ्लुइडको लेन्थ लिन्छौँ र यसको चारवटैको एडअप गरेपछि यदि 24 सेन्टिमिटरभन्दा बढी भयो भने हामी त्यसलाई एमनियोटिक फ्लुइड इन्डेक्स हाई भएको पोलिहाइड्रामिनोस कन्डिसन भन्छौँ। र कुनै एउटा चारवटाबाट एउटाको पनि deepest pocket more than 8 centimeter भयो भने, जस्तो हामी यहाँ क्यु टूमा हेर्छौँ भने है त, यहाँ क्यु टू छ, यो क्यु टूको भ्यालु कति छ? 8.49 centimeter, 8 सेन्टिमिटरभन्दा बढी भयो। त्यस्तै हामीले क्यु फोरको पनि हेऱ्यो भने 8 सेन्टिमिटरभन्दा बढी छ। सो दुइटामा के छ त? 8 सेन्टिमिटरभन्दा बढी छ। सो डिपेस्ट भर्टिकल पोकेट एउटामा पनि एटभन्दा बढी भयो भने it is polyhydramnios। यो बेसिकली हुने भनेको के हो त? एमनियोटिक फ्लुइडको प्रोडक्सन र क्लियरेन्सको इम्ब्यालेन्स भएर हो। प्रोडक्सन हुन्छ फिटल युरिनेसन भने क्लियरेन्स भनेको फिटल सोलोइङबाट। सो कुनै पनि कारणले प्रोडक्सन बढ्नु र क्लियरेन्स घट्नु कन्डिसनले हुने गर्दछ। त सबैभन्दा पहिला हामी के हो त? डिक्रिज्ड फिटल सोलोइङ। त यसको मुख्य कारण हो एउटा जिआई एट्रेजिया। यदि बच्चा जन्मेकै बेलामा या पेटमा हुँदाखेरि नै डुओडेनल एट्रेजिया भयो, उसको डुओडेनममा क्यानालाइजेसन छैन, जुन कि एक्सरेमा हामी डबल बबल साइन हेर्छौँ and most likely to associated with Down syndrome। अर्को हामीले हेर्न सक्छौँ इसोफेजियल एट्रेसिया, जुन कि केसँग एसोसिएटेड हुन्छ? ट्रेकियो इसोफेजियल फिस्टुलासँग। यो दुवै हुँदाखेरि यदि क्यानालाइजेसन अफ जिआई ट्र्याक्ट छैन भने it mechanically prevents the fetus from swallowing amniotic fluid। Ultimately त्यहाँ एमनियोटिक फ्लुइड रहिरहन्छ। अर्को भनेको हामी हेर्न सक्छौँ न्युरल ट्युब डिफेक्ट, जुनको एनेन्सेफाली, जुनमा स्कलको ब्रेनको डेभलपमेन्टै भएको हुँदैन। सिन्स ब्रेनको डेभलपमेन्ट भएको छैन भने सोलोइङ सेन्टर पनि बन्न सक्दैन र बच्चाले सोलो गर्न सक्दैन। तेस्रो भनेको हामीले हेर्न सक्छौँ क्रेनियोफेसियल ओर न्युरोमस्कुलर एनोमेलिस, जस्तै कन्डिसन लाइक क्लेफ्ट प्यालेट छ, congenital diaphragmatic hernia or fetal akinesia syndrome। योहरूले पनि बच्चाको जुन सोलोइङ जुन मेकानिजम हुन्छ, यसलाई फिजिकली कम्प्रोमाइज गरिरहेको हुन्छ। र अब आयो हामीले के त, कुन कारणले फिटल युरिनेसन बढिरहेको छ। फर्स्ट कन्डिसन हो म्याटर्नल डायबिटिज। म्याटर्नल डायबिटिजमा के हुन्छ? आमामा हाइपरग्लाइसेमिया छ, जुन कि प्रि गेस्टेसनल र गेस्टेसनल पनि हुनसक्छ, जसले गर्दाखेरि transfer of that glucose to the fetus via fetoplacental circulation। So fetal hyperglycemia हुने बित्तिकै फिटल अस्मोटिक डायरेसिस हुन्छ। Since glucose is osmotic substance, it draws water along with it, so excessive urination हुनसक्छ। अनि यस्तो बच्चामा फिटल म्याक्रोसोमिया किन हुन्छ? सिन्स बच्चामा धेरै हाइपरग्लाइसेमिया गयो भने बच्चाले पनि इन्सुलिन मोर निकाल्छ एन्ड इन्सुलिन लाइक ग्रोथ फ्याक्टरले अल्टिमेटली के गर्छ? बडी पार्ट्सहरू ठुलो गर्छ। So fetal macrosomia and at the time of delivery shoulder dystocia पनि हुनसक्छ। अर्को भनेको high output fetal heart failure, जस्तो बच्चामा कन्डिसन कुनै पनि कारणले फिटल अनिमिया गराइरहेछ, let's say RH isoimmunization, त्यस्तै parvovirus B19 infections, that is most commonly associated with तपाईँलाई एप्लास्टिक अनेमिया। अर्को अल्फा थ्यालासेमिया मेजर। सिन्स यहाँ फिटल अनेमिया छ भने त्यसको रिस्पोन्स के हुन्छ? ट्याकिकार्डिया हुन्छ है त। सो ट्याकिकार्डिया हुने बित्तिकै हाइपरडाइनामिक सर्कुलेसन भयो र हाइपरडाइनामिक सर्कुलेसन छ भने के हुन्छ? रिनल ब्लड फ्लो बढ्छ। रिनल ब्लड फ्लो हुने बित्तिकै ग्लोमेरुलर फिल्ट्रेट बढ्यो, अल्टिमेटली युरिन प्रोडक्सन पनि बढ्न जान्छ। र अर्को हामीले हेर्न सक्छौँ के त? मल्टिपल गेस्टेसन। स्पेसली यो हुने भनेको ट्विन टु ट्विन ट्रान्सफ्युजन हो है त। सो जुन डोनर ट्विन हुन्छ, त्यो चाहिँ ओलिगोहाइड्रामनियोसमा जान्छ र जुन के भन्छ रिसिभिङ ट्विन हुन्छ, त्यो एकदमै धेरै के हुन्छ त? ठुलो हुन जान्छ। क्लिनिकल प्रेजेन्टेसनमा हामीले लियोपोल्ड म्यानुभर गऱ्यो र फन्डल हाइटलाई हामी नाप्यो भने एक्सपेक्टेड गेस्टेसनल एजभन्दा फन्डल हाइट बढी हुन्छ। र सिन्स यहाँ युटेरसले गएर अल्टिमेटली थिच्ने भनेको डायफ्रामलाई हो, so maternal dyspnea as well as abdominal discomfort भनेको नोजिया, भोमिटिङ भइराख्ने, खाना नपच्ने र सास लिनमा गाह्रो हुने है त। अब यसको कम्प्लिकेसन के हो त? Since over distension of uterus हुन्छ नि, सो सबैभन्दा कमन भनेको preterm premature rupture of membrane। Since uterus धेरै ठुलो भएको हुन्छ, सो पिपिएचको चान्स बढ्छ, युटेरस क्यानट कन्ट्र्याक्ट है त पछि after the delivery of the baby। त्यस्तै युटेरिन कोर्ड प्रोल्याप्स, कोर्ड बाहिर निस्किन सक्छ। अर्को भनेको प्रिम्याचुर सेपरेसन अफ प्लासेन्टा है त, जसलाई हामी प्लासेन्टल अब्रप्सन पनि भन्न सक्छौँ। अब ट्रिटमेन्ट के हो त? माइल्ड एसिम्टोमेटिक केसलाई हामी एक्सपेक्टेडली म्यानेज गर्छौँ।
तर एकदमै धेरै म्याटर्नल डिस्ट्रेस गरेको छ और प्रिटर्म लेबरै हुन जानेछ भने हामी त्यहाँबाट एम्नियो निकालिदिन्छौँ, एम्नियो रिडक्सन पनि भन्छौँ। मेडिकल म्यानेजमेन्ट पनि इन्डोमेथासिनबाट गर्न सकिन्छ, सिन्स इन्डोमेथासिनले के गर्छ त? एफरेन्ट आर्टेरियोललाई बन्द गरेर fetal urine ultimately glomerular filtrate कम गरिदिन्छ। But it is somehow contraindicated after 32 weeks of gestation, किनभने यसले गर्न सक्ने के हो त? Premature closure of ductus arteriosus. Ductus arteriosus is a structure in embryological form, it connects the pulmonary artery and the aorta है त। So this all is about polyhydramnios. If you like it, then please like and subscribe है त।